Write SEO friendly description and tags हैन। अब हामी हेरौँ कि हामी SEO friendly description and tags कसरी लेख्ने हैन। Writing SEO friendly description and tags। अब यसमा हामी हेरौँ कुन हिसाबले चाहिँ हामी एकदम पर्फेक्ट एकदम राम्रो रिसर्च गरेर चाहिँ लेख्ने हैन। Creating high quality video is important, राम्रो क्वालिटीको भिडियो बनाउनु is त धेरै important, but to great discover on platform like YouTube you need to optimize your content for SEO, search engine optimization, and write strong description and tags help your video rank higher in search result and reach a wide audience. Video बनाउनु एकदम इम्पोर्टेन्ट पार्ट हो, तर त्यसलाई सही रूपले अप्टिमाइज गर्नु वान अफ the best हो। हामी भिडियो त बनायो तर त्यो धेरै अडियन्ससम्म पुग्नुको लागि हामीलाई चाहिँ एसइओमा चाहिँ एसइओ फ्रेन्डली होइन, युट्युबमा चाहिँ एसइओ फ्रेन्डली हामीलाई सब थोकलाई म्यानेज गर्नुपर्छ। अब हामी त्यो कसरी गर्ने, अब हामी त्यो हेरौँ होइन। पार्ट 1 पहिला हामी हेरौँ SEO friendly description. SEO friendly description कसरी लेख्ने? Your video description appear under the video and help your YouTube understand what is the content it is about. यो डिस्क्रिप्सन चाहिँ तपाईँको भिडियोको तल पार्टमा सो हुन्छ, बेसी हो सबलाई थाहा नै होला होइन। र यसले चाहिँ युट्युबले पनि बुझ्छ कि यो भिडियोमा चाहिँ कन्टेन्ट के छ, किनभने भिडियो चाहिँ हाम्रो कन्टेन्ट चाहिँ भिडियो फर्मेट हुन्छ र डिस्क्रिप्सनमा हामी त्यही फर्मेटलाई अलि सर्टकटमा चाहिँ टेक्स्टमा पनि डिस्क्रिप्सनमा हाल्छौँ भने युट्युब पनि बुझिहाल्छ पढेर यस पर्टिकुलर भिडियोमा चाहिँ यो कन्टेन्ट यो कन्सेप्टहरू क्लियर भएको छ होइन। It is also inform viewers and encourage them to take action होइन। यो सब चाहिँ के छ त भ्युवर्सले पनि एट्र्याक्ट गर्छ र भ्युवर्सले पनि एकदम क्लियर हुन्छ कि यो भिडियोमा यो रहेको छ होइन। अब हामी केही स्ट्रक्चर छ, structure of an effective description. Effective डिस्क्रिप्सनको structure के छ, कसरी चाहिँ गर्ने होइन। फर्स्टमा छ first two lines hook and keywords. फर्स्टमा चाहिँ two line hook and keyword use गर्नु, like main key YouTube show only first 2-3 lines by default होइन। युट्युबमा चाहिँ माथिको जुन हुन्छ त्यो मात्रै सो हुन्छ, पछि धेरै चाहिँ गएर हेर्छ तब मात्रै सो हुन्छ। यसमा चाहिँ कुनै सब इक्जाम्पल एउटा डेमो पनि छ, like learn how to grow your YouTube channel 2025 with this 5 proven strategy for beginners. यो हामी टपमै हाल्छौँ भने धेरैजनालाई थाहा भइहाल्छ कि यो कन्टेन्टमा चाहिँ यो टपिक डिस्कस गरेको छ र त्यो चाहिँ वाच गर्छ। त्यसपछि सेकेन्डमा आउँछ बडी पार्ट होइन, explain what the video covers, भिडियोमा के कभर भएको छ होइन। Go deeper into what the video is about, video के को बारेमा छ त्यसको डिपली चाहिँ रिसर्च गर्ने होइन। त्यसपछि युज रिलेटेड किवर्ड्स नेचुरल होइन, जुन किवर्ड्स म्याचिङ छ त्यो मात्र युज गर्ने, बडी गर्ने होइन। Mention tools, tips and time stamps in helpful. यदि धेरै लामो भिडियो छ भने हामी टाइम स्ट्याम्प गरेर डिस्क्रिप्सनलाई चिटिक्क बनाउन सक्छौँ, तब चाहिँ क्लिक गर्ने बित्तिकै पर्टिकुलर त्यो पार्टमा चाहिँ अडियन्स पुगिहाल्छ होइन। त्यसपछि चाहिँ कल टु एक्सन अनि encourage viewers to like, subscribe, comment and visit your website, यो त गर्ने नै होइन। Don't forget to subscribe for more weekly YouTube growth tips, यो सब पनि हामी गर्न सक्छौँ होइन। त्यसपछि चाहिँ हाम्रो लिङ्क्स एन्ड रिसोर्स, यो पनि हामी छोड्ने नछोड्ने होइन। Add links to website, social media and related video and affiliate product, यो सब हामी चाहिँ डिस्क्रिप्सनमा हाल्ने, तब चाहिँ त्यो अडियन्सहरू हामीलाई वाच गर्छ, हाम्रो अरू प्लेटफर्ममा पनि जोइन हुन्छ होइन। त्यसपछि चाहिँ ह्यासट्याग, त्यसमा चाहिँ 2-3 ह्यासट्याग डिस्क्रिप्सनमा पनि युज गर्ने, like hashtag YouTube tips, hashtag video marketing, hashtag growth on YouTube होइन। यो सब टाइपको ट्रेन्डमा छ होइन, यो सब हामीलाई गर्नुपर्छ। त्यसपछि के छ हाम्रो टिप्स फर डिस्क्रिप्सन होइन। हामी डिस्क्रिप्सनको लागि केही टिप्स के छ, keep it natural, helpful and relevant होइन। त्यसलाई नेचुरल राख्नुहोस्, हेल्पफुल राख्नुहोस् एन्ड रिलेभेन्ट राख्नुहोस्। एभोइड किवर्ड स्टफ होइन। Focus on clarity and value होइन। जेन्युन जुन किवर्ड छ त्यो मात्र युज गर्ने, अनावश्यक यताउतिको चाहिँ गर्ने होइन। Include a few varieties of your main keyword through the description. तपाईँको जुन भिडियोको मेन टार्गेट छ, मेन किवर्ड छ, त्यो चाहिँ डिस्क्रिप्सनमा पनि सो गर्नु होइन। त्यसपछि के छ हाम्रो पार्ट 2मा एसइओ फ्रेन्डली ट्याग्स होइन। अब हामी एसइओ फ्रेन्डली ट्याग्स कसरी गर्ने होइन। Tags are hidden maintain use to by YouTube algorithm to understand the video topic होइन। अब ह्यासट्याग चाहिँ भिडियोमा लुकेको हुन्छ, तर यसले चाहिँ तपाईँको भिडियोलाई ग्रोथमा चाहिँ धेरै नै हेल्प गर्छ। यो सब the most important हो होइन। How to write effective tags होइन। फर्स्टमा चाहिँ युज मेन किवर्ड फर्स्ट, पहिले चाहिँ मेन किवर्ड छ त्यो युज गर्नु। How to grow on YouTube, YouTube growth tips होइन। त्यसपछि आउँछ हाम्रो एड किवर्ड भेरिएसन होइन, grow YouTube channel 2025, great get more views on YouTube, YouTube SEO होइन। त्यसपछि के छ त include common misspelling or advertisements like if add terms like YT growth, YT making etc। त्यसपछि add niche specific tag like video is about Canva, YouTube shorts, include specific term Canva tutorial, YouTube shorts tips होइन। त्यो यो हाम्रो ट्याग्सको चाहिँ केही इफेक्टिभ टिप्सहरू हो। फर्स्टमा अलि लङ खालि लेख्ने, त्यसपछि अलि सर्ट, त्यसपछि अलि सर्ट, त्यसपछि अझै सर्ट होइन। यो सब गरेर चाहिँ हाम्रो ट्याग्स एकदम राम्रो देखिन्छ होइन। अब हामी हेरौँ example tags for a video title. Like एउटा भिडियोको टाइटल छ 5 way to grow on YouTube in 2025 beginner friendly होइन। त्यसमा चाहिँ के के ट्याग युज गर्नु छ, यस्तो कन्टेन्ट छ भने तपाईँ मात्रैले बुझ्नुहोस् र यही हिसाबले चाहिँ गर्नुहोस्। हामी grow on YouTube 2025, YouTube growth tips होइन, how to get more views on YouTube, YouTube for beginners होइन, grow YouTube channel fast, YouTube SEO 2025 YT growth tips होइन। यो सब चाहिँ हामी भाइरल एकदम ट्याग्स हो। यो सब हामी चाहिँ यदि हाम्रो यो टाइपको कन्टेन्ट छ भने यस्तोमा चाहिँ हामी यो युज गर्ने होइन। अब हामीहरू के छ त फाइनल एसइओ चेकलिस्ट होइन, फाइनल एसइओ चेकलिस्ट। अब हामी यसमा चाहिँ के के बुझ्यौँ त होइन। फर्स्टमा छ एलिमेन्ट होइन, title, description, tags, hashtag, links and resource होइन, optimization, include keyword on the hook होइन, टाइटलमा पनि हुक युज गर्ने र रिलेभेन्ट किवर्ड युज गर्ने, किवर्ड रिच इम्प्रुभमेन्ट सिटिए होइन, डिस्क्रिप्सनमा चाहिँ विभिन्न टाइपको चाहिँ किवर्डहरू युज गर्नु जसले चाहिँ सिटिए पनि आइजान्छ र त्यसबाट रिच पनि हामीलाई धेरै हुन्छ। त्यसपछि आउँछ ट्याग्स, जुन कि चाहिँ main plus relevant keyword include यसमा गर्नु होइन, hashtag 2 3 relevant ones use होइन, लिङ्क एड वेयर निडेड। त्यसपछि हामी चाहिँ लिङ्क रिसोर्स हाम्रो अरू सोसियल मिडिया प्लेटफर्मको हाम्रो कोर्सको एफिलिएटको त्यो पनि हामी चाहिँ कहाँ हाल्ने त डिस्क्रिप्सन पार्टमा हाल्ने। यो सब गर्छौँ भने हाम्रो चाहिँ एसइओ एकदम हाई क्वालिटीको बन्छ।